Good morning everyone, again welcome to my another vlog. It's me Suraksha. तपाईँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला है। र चाहिँ मैले यहाँ हेर्नुहोस् है, यो चाहिँ के भन्दाखेरि यो चाहिँ हो तपाईँको दुधी लौका। यो चाहिँ किन यस्तो कलरको भयो भन्दा चाहिँ यो चाहिँ पोलेको है। पोलेर चाहिँ यो लौकामा चाहिँ मैले तेल दलेर चाहिँ ग्यासमा पोलेँ र चाहिँ त्यसको उयो निकालेर चाहिँ स्किन निकालेर चाहिँ यो चाहिँ मैले यस्तोहरू चाहिँ राखेको छु, किन मिठो लाग्छ नि त यो पोलेको हुन्छ नि, यिनीहरू गनाएको चाहिँ मिठो लाग्छ, त्यो भएर म यति चाहिँ राख्छु। यसको चाहिँ के बनाउन आँटेको छु भन्दाखेरि चाहिँ भर्ता। यहाँ पनि आधा काटेर राखिसकेको छु। अब यो सानो सानो काट्ने छु, साथमा प्याज काटिरहेको छु, अनि यहाँ छ टमाटर काट्ने छु, यहाँ छ तपाईँको चामल भात उम्लिँदैछ, अनि यहाँ तेल पनि खारिरहेको छु। अझ यहाँ अदुवा र लसुन अलिकति काचाक काचाक पारिरहेको छु र चाहिँ अब म बनाउन आँटेको छु, तपाईँहरूलाई देखाउने छु। अनि यहाँ चाहिँ छ तपाईँको कालो दाल, कालो दाल पहेँली दाल। यसमा चाहिँ मैले चाहिँ के त्यो मसिनो अरबी पिँडालु हुन्छ नि, त्यो लगाएर चाहिँ मैले बोइल उयो गर्दैछु है, बोइल गर्दैछु है खानाको। र चाहिँ म तपाईँहरूलाई अहिले रेडी गरेर चाहिँ देखाउँछु ल। यति मात्र काटेर चाहिँ अब यो पनि काट्नु बाँकी छ होइन। यसरी चाहिँ मसिनो, यसरी चाहिँ मसिनो मसिनो चाहिँ काटेर चाहिँ अब फेरि यसलाई चाहिँ कसो गर्नुपर्छ, यसरी मसिनो मसिनो काट्नुपर्छ है। दुई भाग पार्नु पऱ्यो है, दुई भाग पारेर चाहिँ यसलाई यसरी मसिनो यस्तो प्रकारले चाहिँ काट्नुपर्छ। भर्ता अब बैगुनको भर्तै जस्तो हो सेम होइन, त्यही प्रोसेस हो, खालि बैगुन र लौका चाहिँ फरक हो। यो कालो कालो चाहिँ बिग्रेको होइन, त्यो पोलेकोले यस्तो भएको है। पोल्दाखेरि भित्र अलिक कलर चेन्ज हुँदै गएको। तपाईँहरूले अगर यो खानुभएको छैन भने, लौकाको भर्ता चाहिँ खानुभएको छैन भने तपाईँहरूले बनाएर खानुहोस्, एकदम भन्दा पनि एकदमै बेसी ज्यादा चाहिँ टेस्टी हुन्छ, मिठो हुन्छ। मलाई चाहिँ एक्चुअली बैगुनको भर्ता चाहिँ मन पर्दैन, तर यो दुधी भन्छ है, अब कतिले, हामी त लौका भन्छौँ, हामी नेपालीहरूले त है, लौकाको भर्ता चाहिँ दुधीको भर्ता दुइटै भनिदिउँ न है, दुइटै वर्ड्समा बोलिदिउँ न, चाहिँ एकदमै टेस्टी हुन्छ। यसरी चाहिँ काट्नु पर्यो। मैले हेर्नुहोस् है, यहाँ काटेर रेडी गरेको छु। दुधी भइहाल्यो होइन, साथमा यहाँ अलिकति यहाँ पनि छ काटेको, अनि भयो अनियन, अनि भयो टोमेटो। र चाहिँ अब म स्टार्ट गर्नेछु बनाउनु। मलाई चाहिँ अलिकति यो हुन्छ नि, यो सर्स्युको तेल चाहिँ, मस्टर्ड ओइल चाहिँ अलिकति गनाएको मनपर्छ, काँचो काँचो गनाएको मनपर्छ, त्यो भएर चाहिँ मैले यतिकोमै लाउँदैछु। हेर्नुहोस्, मैले जिरा लगाइदिएँ, त्यहाँदेखि लाउने छु म यो अदुवा र लसुन, जिन्जर एन्ड गार्लिक। र चाहिँ यसमा चाहिँ फेरि यो अनियन काटेको। र चाहिँ यसलाई फेरि चलाउनु पर्यो। यो प्याज पनि हेर्नुहोस् यसरी। अनि यसमा चाहिँ टोमेटो, मैले जुन काटेको टोमेटो थियो त्यसलाई चाहिँ लगाउनु पर्छ। अथवा ग्यासको ग्यास ठुलो गरिरहेको छु कि त्यो भएर पोलेन है मलाई। यसलाई चाहिँ टमाटर गल्यो, देख्नुभयो होला। फेरि टमाटर गलेपछि चाहिँ अब यसमा चाहिँ मसलाहरू लगाउनुपर्छ। मसला चाहिँ के के लगाउनुपर्छ भन्दाखेरि चाहिँ हर्दी, टर्मरिक भयो होइन, अनि भयो तपाईँको चिल्ली पाउडर, अनि गरम मसला 1 टिस्पुन, 1 टिस्पुन पनि होइन, यो एकदम सानो स्पुन छ। स्पाइसी चाहिँ अलिक बेसी खाने भएकोले अलिकति थपिदिएको छु है त। अनि लगाउनु पर्यो सल्ट, लगाउनुहोस्। अनि मजाले चाहिँ यसलाई चाहिँ चलाउनुहोस्। अनि यसलाई पाक्न दिनुहोस् एकछिन। तपाईँहरूले ढक्कन लगाएर चाहिँ यसमा चाहिँ एकछिन पाक्न दिनुहोस्। अब चाहिँ यो पनि 2 मिनट जस्तो मैले पकाएँ होइन। त्यो बादमा चाहिँ अब यसलाई चाहिँ यो जुन काटेर राख्नुभएको छ, पोलेर काटेर राखेको, राख्नुभएको छैन, मैले पोलेर काटेर राखेको, त्यसलाई चाहिँ यसरी लगाएर चाहिँ मजाले पकाउनुपर्छ। अब चाहिँ यसलाई चाहिँ फेरि ढक्कन लगाएर चाहिँ तपाईँहरूले चाहिँ पकाउनुपर्छ। यसो चलाइरहनुपर्छ बिच बिचमा। अब मैले यो दाल बोइल गरेको थिएँ, हेर्नुहोस् त, यो मसिनो पिँडालु लगाएको थिएँ। किनभने किन लगाएको भन्दा चाहिँ लयालु हुन्छ नि त होइन, किनकि यिनीहरूको यो जुन छ नि यताको दाल चाहिँ एकदम खस्रो हुन्छ नि त। अन्त हामीलाई चाहिँ त अब उताको दालहरू खाने बानी भएर कस्तो क्या त मन पर्दैन हौ त्यस्तो। अब यत्रो सालहरू भएर पनि फिर्के लगाउँछु। यसो चलाइरहनुपर्छ बिच बिचमा। यो चाहिँ मैले दालमा फिर्के पनि लगाइदिएँ, तर यो दाल अलिक पत्ला भएको छ, त्यो भएर चाहिँ म अलिकति ग्यासमा सुकाउँछु, यसलाई चाहिँ अलिक बाक्लो बनाउँछु। हुँदा यतिकै पत्ला खाँदा पनि हुन्छ, यतिकै होइन, साह्रै पत्ला त छैन, तर पनि अलिकति, किन यो दाल बेसी हुन्छ नि त फेरि, म त यतिकै राखेँ भने अलिकति। यसमा चाहिँ म चाहिँ के लाउँछु भन्दा चाहिँ कोरिएन्डर लगाउने छु, धनियाँ होइन। यसरी धनियाँ चाहिँ म चाहिँ अलिक बेसी लाउने आदत छ मलाई, चाहिँ अलिकति बेसी मनपर्छ नि त धनियाँको बास्ना। र चाहिँ अब म चाहिँ मस्टर्ड ओइल चाहिँ अलिकति काँचो काँचो बनाएको मनपर्छ, त्यो भएर चाहिँ मैले चाहिँ अलिकति राम्रो नखरिकनै लगाइदिएको। अनि यहाँ चाहिँ मेरो अब दालको लागि तड्का र चाहिँ म यहाँ घिउ लगाउने छु होइन। अनि अब यो घिउ खरेपछि चाहिँ म हिङ र जिरा लगाउने छु। यो हेर्नुहोस् त, घिउ पनि खऱ्यो होइन, मैले जिरा लगाइदिएँ अनि अलिकति हिङ, साथमा अलिकति हर्दी, हर्दी अलरेडी मैले लगाइसकेको छु, त्यो चाहिँ अलिकति यो यति स्पुनको अलिकति चिल्ली पाउडर चाहिँ लगाइदिएँ। र चाहिँ म यो चाहिँ अब के गर्नेछु, दालमा चाहिँ यसरी लगाइदिनेछु, अलिकति धनियाँ पनि लगाउने छु। अब यसलाई चाहिँ मजाले बोइल गर्छु अलिक। अब यो भर्ता पनि रेडी भयो। मन पर्यो भने चाहिँ तपाईँहरूले पनि बनाएर खानुहोस्। जसलाई लौका मन पर्दैन तपाईँहरूले यसरी एकपल्ट बनाएर खानुहोस्, तपाईँहरूले सायद त्यो दिनदेखि लौका पनि मन पराउनुहुन्छ होला। अब दाल पनि मजाले बोइल हुन थाल्यो।
अब चाहिँ म ग्यास अफ गर्छु, किनभने अहिले सेलिँदा अलिक फेरि अझै थिक हुन्छ नि त होइन। यत्तिको चाहिँ मलाई ठिकै छ। अन्त अहिले सेलिँदै गर्दाखेरि अलिक बाक्लै हुन्छ। त्यो भएर चाहिँ अब म ग्यास पनि बन्द गरिदिने।